आज चाहिँ बाहिर यस्तो चरचर घाम लागिरहेछ है। हेलो नमस्ते लासो एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै। अब ड्युटी जानु लागेको होइन, मैले फिलहालमा चाहिँ पूजा गरिसकेको छु, हेर्नु होला। एकदमै म चाहिँ यसरी पूजा गर्छु, हजुरहरू चाहिँ कसरी पूजा गर्नुहुन्छ? हिजो अस्ति मिस्टेकले यहाँनिर धुप राखी पठाएछु, यहाँ जलिरहेको छ। अनि मेरो गार्डन हेर्नु होला, यो भर्खरै भर्खरै पानी चेन्ज गरिदिएको, एकदम पानी नै पानी रहिरहेको छ, हेर्नु होला। अनि मेरो चाहिँ यो हरियो गार्डन भएर चाहिँ मैले के भन्छ पर्दा पनि हरियो लगाइसकेको छु, चेन्ज गरिसकेको छु। अनि यहाँ चाहिँ मेरो फुलहरू रहेको छ, यहाँ चाहिँ आधी फुल चाहिँ मैले बाहिर राखेको छु। अनि मेरो घरको हालत चाहिँ अहिले फिलहालमा यस्तो रहेको छ। अनि मेरो रुम पनि यस्तो रहिरहेको छ, हेर्नु होला। यो मच्छरदानी चाहिँ अस्ति हजुरहरूलाई थाहा भइहाल्यो होला, मेरो चिकनगुनिया हुँदाखेरि चाहिँ मैले मच्छरदानी लाउनै पर्ने भएर चाहिँ लाएको हो होइन। अनि हजुरहरूलाई अरू स्पेसल चाहिँ के देखाउन चाहन्छु भने चाहिँ मैले चाहिँ आज मेरो घरमा चाहिँ के बनाएको छु हेर्नु होला। वाउ, धाची। मैले चाहिँ यहाँ धाचीको सब्जी बनाइसकेको छु। एकदमै राम्रो लाग्छ, एकदम सिम्पल के, अब खानुलाई पनि के असर नपर्ने, अनि एकदमै राम्रो, एकदम अझै यो बाक्लो झोल हुनुपर्छ, अलिक बाक्लो होस् भनेर चाहिँ यहाँ पकाएर छु। अनि चिज चाहिँ हामीले अलिक बेसी नै हालेको थियो, तर पनि अलिक बाक्लो हुन सकेन होइन। अनि हजुरहरूले यति धाची खानुभएको छ भने हजुरहरू कमेन्ट गर्नुहोला। अनि यो खाजा खानुको लागि दुध तातेको छ भने राइस रहेछ यहाँ राखेको, त्यसको टिफिन रहेको छ भनेपछि हामी यो खाजा खानुलाई रेडी गरिरहेछौँ, के भन्छ रोटी चाहिँ। अनि यहाँ मेरो टिफिन चाहिँ आज चाहिँ यसमा लगेँ क्या, राकेशलाई चाहिँ यसमा पठाउने भएँ। ठुलो भाँडामा चाहिँ अहिले राकेश चाहिँ डाइटिङमा छ नि त, त्यही भएर चाहिँ यो चाहिँ नानीको लागि कलेजको लागि हाम्रो टिफिन रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ खाजा खानुपर्ने हुन्छ, दुध तातिसकेको छ होइन। अनि राकेशले चाहिँ अलिक कम्ती खानुपर्ने हुन्छ भनेर चाहिँ अहिले डाइटिङमा छ है राकेश चाहिँ। त्यही कारणले चाहिँ अब मलाई त यहाँनिर एकदमै राम्रो लाग्छ, एकदमै राम्रो टाइपको हावा आउँछ हेर्नुहोस्, एकदम यति मजा लाग्छ, यति एरिया चाहिँ मलाई एकदमै मजा लाग्छ। अनि यो चाहिँ मेरो जति नै पूजा गर्ने एरिया चाहिँ एकदमै राम्रो लाग्छ क्या। अझै मैले ग्रिन पर्दा हालिदिएको छु, यो त अस्ति हजुरहरूलाई पनि भनिसकेको थिएँ, एकदम ग्रिन पर्दा हालेपछि झन् एकदमै राम्रो। ठिकै छ गाइस, अब चाहिँ हामी चाहिँ खाजासाजा खाएर ड्युटी जानुपर्ने हुन्छ, हजुरहरू हेर्दै गर्नु होला है। म चाहिँ बसमा चढिसकेँ, चढिसकेर अनि यति धेरै भिड छ यहाँनिरको, भिड मिन्स पुरा ट्राफिक छ क्या गाइस, हेर्नु होला यहाँनिर। यो चाहिँ स्पेस गार्डन भनेको ठाउँमा आइपुग्यो, हजुरहरू हेर्न सक्नुहुन्छ। अनि यहाँनिर यति धेरै ट्राफिक। ल ल ल ल, हामी चाहिँ यहाँ ला
के भयो? ल एकैछिन।
बोलाइन्जेलसम्म भन त।
के को लागि चाहिँ यो भिडियो?
हजुर के को लागि चाहिँ अरे हो नि?
छिटो चिया ल्याउनु आउनु, म त चिया खानु मन।
यहाँ हामी त यहाँ गिफ्ट टाँस्नु आँटेको थियो, खोइ कहाँ पुग्यो?
ल अहिले गर्छु ल, म यहाँ चियाहरूकोमा आइरहेको छु।
यहाँ गिफ्ट यहाँ नानाहरू आइपुग्नु भएछ होइन।
कसलाई दिनु पर्ने गिफ्ट चाहिँ?
कति बेला भर्खरै
छ नि स्पेसल,
घर सबै छ त अझै।
भर्खर
हाम्रो नि स्पेसल छ नि, हाम्रो नि स्पेसल छ।
त्यही नम्बरमा।
अनि म चाहिँ यहाँ बसिरहेको छु गाइस।
यस यस,
के हो क्यामेरा रातो रातो चाहिँ
यहाँ हामी चाहिँ कुन जाने क्यामेरा दिदीहरू देखेर क्यामेरै रातो भइगएछ।
ओके, ल ल। के गर्नु आँटेको?
यतातिर आइदिनु।
अनि कसलाई गिफ्ट हो त्यो?
यो गिफ्ट छ स्पेसल।
भोकले सिरियस भएको छु हौ, मलाई खानेकुरा दिनु
ए लो आउने साथी यस्तो पाहुना भएर पनि भोक लाग्यो भन्दै आउने हो।
पाहुना त खतरै छ है यहाँ चाहिँ हाम्रो।
के खानुहुने दिदी? चिया खाने, चिया खाने।
चिया खाने अरे।
ठिकै छ, दिदीहरू चाहिँ यहाँ चिया खानुहुन्छ अरे, अहिले सिकाउनु।
होइन, राम्रै बस्छ होला मुसा, यो हेर त, हेर।
बस्छ राम्रो छ, हेभी छ।
हेर्नु त कसको बिहाको लागि हो, लो हेर्नु होला यहाँ साडी
सिल्क हो नि त हौ, यो सिल्कको। बाहिरको त मधेसी साडी हो नि त, सिल्कको हो क्या।
उयो फेरिकोसबाट लिएको, फेरिकोस।
कति 3000 अरे नाना,
3000, 3000।
डिस्काउन्टमा 3000मा रहेछ। कसको बिहाको लागि होला हेर्नु होला यहाँ।
कान्चीपुरम त रहेछ त, यसले दिएछ त कान्चीपुरम।
कान्चीपुरममै भन्छ।
कान्चीपुरम, कान्चीपुरम सिल्क अरे हो।
ल बिहाको लागि। नाना पठाइदिनु पर्ने कि आउने यतै साडी चाहिँ?
के म अब उयो कोरियर गरेर पठाउने नि तेरो बुहारीको।
ए हेर बुहारीको लागि
अनि आउनु भयो भन्छ त दिदी। ए
होइन,
बिहा चाहिँ भइसक्यो आइसक्यो भन्नु खोजेको, यहाँ आएको चाहिँ होइन। म हेर्नु न बिजी
ल नभए त आउँथ्यो नि त यहाँ नम्बर।
साडी ल्याउनु भएको रहेछ नानाले यहाँ। मेरो पनि यहाँ गिफ्ट प्याक गर्नुपर्ने, नानाको पनि ठिक्कै ल्याउनु छ। ला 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 स्पेसल छ नि होइन नि, यहाँ त स्पेसल छ नि यहाँनिर।
स्पेसल कसलाई हो त्यो त? हामीलाई त होइन होला नि है। न
ल त गाइस, ल गाइस फाइनली मेरो चाहिँ लुक्स चेन्ज भयो। हजुरहरू कमेन्ट गर्नु होला कस्तो मितिनीले कपाल काटिदिनु भयो। मैले चाहिँ काट्नु चाहिँ हिजो रातिदेखि सोचेको थिएँ, अनि आज दिदीले पनि लुक्स चेन्ज गर्नुपर्ने अरे भन्नुभयो, अनि मितिनीले चट्टसँगले काटिदिनु भयो।
भरे यहाँ दिदी
थोरै थोरै काटेँ अगाडिको मात्रै।
अलिकति यस्तो भल्युम मलाई मनपर्छ पर्नु चाहिँ, तर मेरो चाहिँ कपाल
यो आफ्नै भएको छ।
यस्तो नि यत्तिको अलिक भल्युम आयो चाहिँ ठिक ठिकै देख्थ्यो रहेछ।
यतिको पालेको कोरियन जस्तै देखिन गाइस भन्नु होला।
यत्तिको आयो। अनि यसलाई चाहिँ के गर्नुपर्ने? लु कमेन्ट गरिदिनु होला, मितिनीले कोरियन कट गरिदिएको।
मुनिले साह्रै बढ्ने हो कपाल तपाईँको मुनि।
हजुर मेरो पनि छिट्टो बढ्छ त दिदी।
यति त पारेको थियो
लु भयो सक्यो म्याडम तपाईँको सर्भिस।
होइन। यसलाई अलिक भल्युम उठाउनुलाई के गर्नुपर्छ लु सजेस्ट गर्नु पऱ्यो नि त मलाई।
मुनिले त साह्रै काटेछ कपाल त लुक्स आउँदैछ हौ हेर्दा।
अलिकति हल्का हान्नुपर्छ जस्तै लाग्यो मलाई।
हजुर दिदी मैले
मुनि त्यो बेला हाम्रो गुरुङले कपाल त साह्रै राम्रो देखिन्छ है पाल्दा पनि।
नाना चाहिँ कुन चाहिँ कट गर्ने हो?
पाल्दा राम्रो देख्छ कि छोटो ठिक छ हौ दिदी।
म त स्ट्रेटै हो।
ए नर्मल हो,
मलाई दिदीहरूले त छोटै राख छोटै राख भन्छ, तँ ठुलो न ठुलो, तँ सबैभन्दा सानो, तँ ठुलो देख्छस् भन्छ हो।
अँ हो त, त्यही त कपाल पनि तर क्या कपालको क्वालिटी एकदम राम्रो देखिने क्या स्टाइलहरू चाहिँ।
एकदम राम्रो नै हो ना।
कल गरेर पनि भन्छ कि मलाई त्यस्तै भन्छ भिडियो कलमा, के त ठुलो जस्तो सबैभन्दा सानो, फेरि देख्नु पनि मलाई नै त ठुलो देख्छ।
हो त, हो त।
होइन साँच्ची रे, उनीहरू अलिक पत्ला पत्ला पनि छ कि, म चाहिँ अलिक मोटी पनि छु कि।
तर मुनिले साह्रै यो भएको छ है, राम्रो भएको छ एकदम।
हामीले कस्टमरलाई यति काटिदिएको थियो, उनीहरूको लागि बहुत ब्युटिफुल बनाइदिइहालेको छ। मलाई चाहिँ के सेटिस नभएको, खालि भल्युम नआएको, कपाल चाहिँ मजाले काट्यो।
अब मितिनीको यो कपाललाई अलिकति ग्रो गर्नु पर्यो, त्यहाँदेखि चाहिँ
त्यहाँभन्दा अब भल्युम चाहिँ कति हुनु हौ।
यसलाई यति नै, यो त अलिअलि हल्का एक दुईवटा निकाल्नु पर्ला नि त।
राम्रो देख्छ हो। हजुर यो त अलरेडी छोटो छ हो, अब यसलाई चाहिँ एटलिस्ट यतिको ग्रो गर्यो भने चाहिँ यस्तो गर्दा मजाले भल्युम आउँछ।
कस्तो मजाले हो त्यहाँ। यस्तो जति पनि तपाईँको नि यस्तो गर्दाखेरि कस्तो राम्रो राम्रो स्टाइल आउँछ।
यसरी जानुपर्ने नि त, यस्तो गर्ने।
मेरो पनि केस त पुरा लामो भएको छ कि, तर पातलै भइसक्यो।
अब यहाँ पनि उता अलिअलि काटिदिइहाल्यो नि त, त्यही भएर चाहिँ अलिअलि यसलाई पनि काटिदिइहाल्यो ल।
अनुहारलाई पनि अलिकति छोटो नै सुहाउँछ।
हजुर मैले अघि भन्नु आँटेको थिएँ कि दिदीलाई, फेरि दिदीलाई पनि अहिले पाल्नु हुँदैछ भने यस्तो चिप्लो छ कपाल चाहिँ फेरि।
पहिला नानाले यति यति काट्नु भएको थियो नि एकचोटि हामीलाई सबै फुल दिने टाइममा
कहिले
लकडाउन, त्यतिखेर राम्रो थियो नि कपाल नानाको। अहिले पनि राम्रो छ, त्यस्तो नराम्रो चाहिँ होइन। ल गाइस कमेन्ट गर्नु होला कस्तो पहिलाको र अहिलेको।
मतलब सर्ट काटेको, बब कट काटेको बेला बब कट बब।
हजुर हजुर,
तिमीलाई सोल्डरभन्दा अलिक मुनि मुनि राम्रो देख्छ हौ।
आज चाहिँ छोडेर जानु पर्यो, कस्तो देख्दो रहेछ।
लु है यति हो हजुरको लुक चाहिँ।
यति माया लाग्दो कपाल गएछ नि बाबारे।
दिदीको चाहिँ कस्तो काट?
ल फाइनली, हाँ भैया इधर ही रोक दीजिए। फाइनली म चाहिँ घर आइपुगेँ गाइस। गुगल पे चाहिँ चल्छ कि चल्दैन? Thank you. म चाहिँ घर आइसकेँ होइन। बहिनीको मतलब बहिनीको मम्मी चाहिँ अस्तिदेखि बिरामी हुनुहुन्थ्यो। त्यहाँनिर हामी माता भनेर गएको, माता चाहिँ होइन रहेछ, झाँक्री रहेछ, झाँक्री नि भन्छ, बिजुवानी हुनुहुँदो रहेछ। अन्त अस्ति पनि गएको थियौँ हामीले, अनि 3 दिनपछि आउनु भनेको थियो। अनि आज हामी चाहिँ गएको थियौँ त्यहाँनिर। अनि मैले त्यहाँतिरको चाहिँ भिडियोहरू बनाइनँ, गएको आएको केही पनि बनाइनँ होइन। बिरामी भइराखेको बेलामा कहाँ भिडियो बनाइराख्नु भनेर चाहिँ मैले बनाइनँ त्यहाँ चाहिँ। अन्त अहिले चाहिँ कति बजे हेर्नुहोस् गाइस, 11 बज्न आँट्यो, 10:38 भइसक्यो। अनि अहिले चाहिँ म घर आउँदैछु भर्खर होइन। अनि घरमा सबै सानसुने सुतेको अवस्था होला जस्तो लाग्यो मलाई चाहिँ। अनि यस्तै छ। ओके, खुल्लै रहेछ डोर चाहिँ। गाइस म चाहिँ घर आइसकेँ होइन। म चाहिँ घर आइसकेको अवस्था। घरमा चाहिँ के के बनाएँ अब आज मैले त्यति भिडियो बनाउनु पाइनँ। अब राकेश चाहिँ यहाँनिर खाएर बसेको हो। किन हाँसेको? हाँस्नुपर्ने कुरा त केही थिएन होला त। के छ भने हेर्नुहोस् गाइस, बिहानकै धाची रहेछ, दुध रहेछ, अनि रोटी बनाउनु भएको रहेछ। अनि यो चाहिँ हाम्रै बारीमा फलेको के खुर्सानी हो यो त, मणिपुरी खुर्सानी हो, क्रिम चिल्ली सायद होला। तर के अरे मेरो साथीले चाहिँ पहिला सुकेको ल्याइदिएको थियो, पहिल्यै 2-3 साल अगाडि, 3 साल अगाडि होला, मैले त्यतिकै राखेको थिएँ। अनि त्यतिकै उयो भइराखेको थियो नि त।
अनि त्यो हामीले छरेको थियौँ होला सायद होइन। अनि फिलहाल म घरको हालत चाहिँ यस्तै रहेको छ होइन। अनि यदि हजुरहरूलाई पनि बिरामी हुनुहुन्छ, के के गर्नु छ भने चाहिँ हजुरहरू कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। मलाई कमेन्ट गर्दा पनि हुन्छ है, म त्यहाँ पुऱ्याइदिइहाल्छु। बिजुवानी हुनुहुँदो रहेछ उहाँ चाहिँ, फेरि एकदम हाँसिलो क्या, अस्ति जाँदा नि एकदम राम्रो बोल्नु भएको थियो, त्यही भएर आज पनि हामी चाहिँ गयौँ, एकदम धेरै राम्रो लाग्यो। अनि यो चाहिँ मेरो न्यू लुक्स है, मैले आज हेयर कट गरिसकेँ। मैले चाहिँ रातभरि सोचिरहेको थिएँ हेयर कट गर्छु भनेर, अनि फेरि त्यति त्यति कुरा कुरामा मितिनीले काटिदिइहाल्नु भयो। मैले चाहिँ आफै काट्छु भने सधैँ म आफै काट्थेँ, अनि आज चाहिँ मितिनीले काटिदिनु भयो होइन। खोइ हाम्रो त पूजाको त अहिले यतिखेर राति त अब कसैले पूजा गर्दैन, हामी पनि ढिलो आएको हुन्छ नि त। अनि त्यही भएर यो चाहिँ मेरो न्यू लुक्स हो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि हजुरहरूलाई दोख बिमार केही के के लागेको छ भने चाहिँ धामी झाँक्रीको जरुरी छ भने चाहिँ कमेन्ट गर्नु होला। बिजुवानी हुनुहुँदो रहेछ, एकदमै राम्रो प्रधान हुनुहुँदो रहेछ, उहाँको हस्बेन्ड चाहिँ राई हुनुहुँदो रहेछ, एकदमै धेरै राम्रो। अनि आजको भिडियो चाहिँ के भन्नु, के हेरेको,
हामी कोरियन ड्रामा।
अनि आजको भिडियो चाहिँ यस्तै रह्यो। मैले खासै केही बनाउनु पाइनँ होइन, तर पनि भिडियो त अपडेट गर्नुपर्ने, त्यही भएर खासै केही पनि थिएन कन्टेन्ट पनि मसँग। अनि त्यही भएर चाहिँ आज मेरो हेयर कटकै कन्टेन्ट हेर्नु होला। यस्तो मैले हेयर कट गरिसकेपछि कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला।
के हेरकट गरेको अन्त त्यो अगाडि खै काटेको छ त।
अनि अगाडिको चाहिँ काटिनँ, अब अलरेडी सर्थ्यो नि त, यस्तो यस्तो गरेर चाहिँ मैले यस्तो यस्तो गरेर चाहिँ यस्तो टाइपको बन्स लुक्स दिन्छु भनेको थिएँ, तर भएन क्या। ओके गाइस, आजको भिडियो यस्तो नै रहेको छ। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, कहाँबाट हेरिदिन्छु कमेन्ट पनि गर्नु होला। Thank you for watching my video, bye bye.